धेरै फाइफाइ गर्नेहरूले नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइनन्, चिनेकै मान्छे हो। कसको पृष्ठभूमि के, कसले के गरेर आएको सबै कुरा पनि हामीलाई थाहा छ, कसको क्रियाकलाप के त्यो पनि हामीलाई थाहा छ। अहिले त हामीले भन्नु पर्दैन, क्यासेट बोल्छ, क्यासेट बोल्छ। अहिले अरू धेरै क्यासेटहरू आउनेवाला छन्। त्यसकारण क्यासेट बोल्छ, तथ्यहरू बोल्छन्। सत्य यति जबरजस्त हुन्छ, तथ्य यति जबरजस्त हुन्छ, त्यो पक्राउ परेका मान्छेले त खरर सत्य कुरा भन्न थालेपछि चुप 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 भन्नु, चुप लाग चुप लाग, नभन नभन, कागज सागज सब थन्क्याएर मिलापत्र गराउनु पर्यो, जाऊ पैसा फिर्ता गर, यो गर त्यो गर, तिमीहरूलाई पनि छोड्छौँ आदि भनेर यो काम त सरकारले गरेको छ। गृहमन्त्रीको बयान कठैभरि, गृहमन्त्रीले एउटा बयान दिए बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि झन् चर्को प्रमाण हो, आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए। नेपालीलाई राज्यविहीन बनाएर, शरणार्थी बनाएर विदेश पठाउन, पैसा तिराउने, यस्ता खालका जघन्य अपराध गर्ने यो देशद्रोही काम हो। यस्ता देशद्रोही काम गर्ने अपराधीहरू कसले गर्यो हो कि होइन? त्यो त प्रहरीले भन्ला, केही दिनभित्र त कोर्टमा जाँदैछ यो कुरा भन्ला। अब त्यसपछि केही गिरोहकै रूपमा केही मान्छेहरूले यसको धन्दा अगाडि बढाए र त्यो कुरामा केही केही सरकारी कर्मचारीहरू फस्दै गए। सरकारी कर्मचारी नकिनिएमा, नबिकेमा, सरकारी कर्मचारीको संलग्नता बिना यी कामहरू त्यसरी अगाडि बढ्न सक्दैन। त्यसकारण सरकारी कर्मचारी या राजनीतिक व्यक्तिहरू केही त्यसमा इन्भल्भ भए भने त्यो छानबिनबाट आउँछ। अहिले एकपल्ट बडा नगरा पिटियो, टोपबहादुर रायमाझी र उहाँको छोरालाई वारेन्ट, पक्राउ पुर्जी आदि भनेर खुब नगरा पिटियो। अनि धेरै मानिसहरू चम्की चम्की वक्तव्य दिन थाले। तर मैले त्यसबेला पनि शान्त भावका साथ भने, कोही पनि दोषी उम्किनु हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरिनु हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढता साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई उम्काउन खोजियो, निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध हो, त्यो अपराध पनि हामी हुन दिँदैनौँ। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए र मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने, यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन। पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो? उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे? हुँदैन थियो। तर उनका हातमा भएन, यो हातभन्दा बाहिर 1074 जना शरणार्थीहरूको ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त भएका ठाउँमा 975 जनासँग पैसा उठाएर उनीहरूको फारम भर्ने र कार्ड बनाउने काम भइसकेको छ, शरणार्थी कार्ड। 10 लाखदेखि 50-60 लाखसम्मका दरले पैसा उठाउने काम भएको छ। पैसा कसले उठायो, पैसा कहाँ कहाँ बुझायो? अब अहिले फलानाले फलानालाई पनि बुझाउनु पर्छ भनेको थियो भन्ने पोल्ल लगाएर विभिन्नतिर पनि चर्चा चलाउने प्रयास भएका छन् भन्ने पनि म सुन्छु। एउटा गजबको कुरो, गएको जेठ 30 गते धेरै उजुरी परे यस सम्बन्धमा। हामी ठग्यौँ, हामीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर यति यति पैसा हामीसँग लिइयो। निवेदन पर्यो गृह मन्त्रालयमा, निवेदन पर्यो प्रहरीमा, प्रहरीमा निवेदन परेपछि मान्छेहरू पक्राउ परे। जो मान्छे हुन् खास मान्छे पक्राउ परे। तर त्यस बेला अनुसन्धान महाशाखामा एसएसपी को थियो, कसले छोड्यो, नम्बर 1 कुरो। त्यस बेला आइजिपी को थियो, कसले छोड्यो, दोस्रो कुरो। कसको आदेशमा आइजिपीले छोड्यो, गृहमन्त्रीको बयान कठैभरि। गृहमन्त्रीले एउटा बयान दिए, बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि झन् चर्को प्रमाण हो, आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए। म फेरि पनि भन्न चाहन्छु, यस्ता खालका कुराहरू फेरि पनि प्रकट हुनेछन्, फेरि पनि प्रकट हुनेछन्। त्यसकारण जेठ 30 गते पक्राउ परेका व्यक्तिहरू किन छोडिए? जेठ 30 गते पक्राउ परेका मान्छेहरू कसको आदेशमा छोडिए? अहिले त हामीले भन्नु पर्दैन, क्यासेट बोल्छ, क्यासेट बोल्छ। अहिले अरू धेरै क्यासेटहरू आउनेवाला छन्। त्यसकारण क्यासेट बोल्छ, तथ्यहरू बोल्छन्, सत्य यति जबरजस्त हुन्छ, तथ्य यति जबरजस्त हुन्छ। त्यसकारण हामी ढुक्कले भन्न सक्छौँ कि यो त्यस बेला किन छोडिए ती मान्छेहरू, किन त्यो मुद्दा रफादफा गर्न खोजियो, त्यसको बारेमा बयान, त्यसको बारेमा खोजी नीति, यो केस दबाउन खोजेको कसले? एमाले सरकारले हो दबाउन खोजेको? केपी ओली थियो प्रधानमन्त्री, कसले दबाउन खोज्यो? एमालेको गृहमन्त्री थियो अस्ति गएको जेठ 30 गते, 30 गतेपछि 1 गते, 2 गते, 3 गते, 4 गते कहिले समातिए मान्छे? ती समातिएका मान्छेहरू साँठगाँठ गरेर कसले छोड्यो? यसको छानबिन हुनु पर्दैन, खोजी नीति हुनु पर्दैन। को को दोषी छ, किन छोडियो? नेपालीलाई राज्यविहीन बनाएर, शरणार्थी बनाएर विदेश पठाउन, पैसा तिराउने, यस्ता खालका जघन्य अपराध गर्ने यो देशद्रोही काम हो। यस्ता देशद्रोही काम गर्ने अपराधीहरू राज्यले यहाँ, सरकारले यहाँ पीडितहरूका निवेदन कुल्चिएर सरकारले पैसा फिर्ता गर्ने र मुद्दा मिलाउने काम किन गर्यो? किन गर्यो मुद्दा मिलाउने काम? जेठ 30 गते निवेदन पर्यो, असारको सुरुमा मान्छे पक्राउ पर्यो होला, तर 2 घन्टामा मान्छे पक्राउ परेपछि त उनीहरूले त बोक्सी बकेको भन्छन् क्या गाउँघरतिर, उहिले उहिलेको चलनमा खरर भन्ने भनेर बोक्सी बक्या भन्छन् त्यस्तोलाई। तथ्यहरू खरर भन्दिने। त्यो पक्राउ परेका मान्छेले त खरर सत्य कुरा भन्न थालेपछि चुप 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 भन्नु, चुप लाग चुप लाग, नभन नभन, कागज सागज सब थन्क्याएर मिलापत्र गराउनु पर्यो, जाऊ पैसा फिर्ता गर, यो गर त्यो गर, तिमीहरूलाई पनि छोड्छौँ आदि भनेर यो काम त सरकारले गरेको छ। अनि केस दबाउन खोज्ने अहिले अनि विभिन्नतिर अनेक प्रकारका फाइफाइ गरेर अर्को धेरै फाइफाइ गर्नेहरूले नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइनन्, चिनेकै मान्छे हो। विभिन्न घटनाक्रमहरू सबै कसको पृष्ठभूमि के, कसले के गरेर आएको सबै कुरा पनि हामीलाई थाहा छ, कसको क्रियाकलाप के त्यो पनि हामीलाई थाहा छ। र हाम्रो चिन्ता यसमा के छ भने यस्ता कुराहरूलाई लोकतन्त्रका विरुद्ध प्रयोग गर्न खोजिएको छ। लोकतन्त्रले गरेको होइन, लोकतन्त्रको आवरणमा केही मान्छेहरू भ्रष्ट तत्त्वहरूले यस्ता खालका क्रियाकलाप गरेर लोकतन्त्रलाई बदनाम गर्ने, विस्थापित गर्ने काम गरेका छन्। सबै उस्तै हुन् भन्ने पार्न खोजिएका छन्। त्यो कुरालाई हामीले दोषीमाथि दोषीलाई छानेर खुट्याएर कारवाही गरेर प्रणालीको रक्षा गर्नुपर्छ।
प्रणालीमाथि आघात पुर्याउने होइन। यसरी यही दिन देख्नका लागि गणतन्त्र चाहिएको थियो भनेर राजतन्त्रमा पनि हामीले देखेका थियौँ अनेक कुराहरू। नमिता सुमिता काण्ड देखेनौँ कि के देखेनौँ हामीले? दरबार हत्याकाण्ड देखेनौँ कि धेरै फेरिस्ताका कुरा नगरौँ, के देख्न बाँकी थियो? नेपाली जनताले यत्तिकै फालेको होइन। 250 वर्ष 250 वर्षसम्म देशलाई चुसेर कङ्गाल बनाएर आफूहरू मात्रै सम्पन्न घराना, राणा शासन र शाही शासन दुईटै शासन सामन्ती शोषक शासन हुन्। एउटा बेलामा एउटाको हालीमुहाली बढी चल्यो होला, त्यो पीडा होला, आफ्नो हालीमुहाली चलेन भन्ने। हालीमुहालीको लडाइँ हो राजतन्त्र र राणाहरूका बिचको। राणा पनि तन्त्रै हो, राज पनि तन्त्रै हो, दुईटैका सामन्ती तन्त्र, दुईटैको जहानिया तन्त्र, दुईटैको पारिवारिक तन्त्र त्यही नै हो। त्यसकारण अहिले अनेक प्रकारका कुराहरू आइराखेका छन्। अब केही समय अगाडि खास दोषीहरू फेरि जब 975 जनाबाट पैसा लिएको छ भने बाढी त एउटा प्वाल टालेर भएन कि यताबाट पनि बाढी आउँछ, यताबाट पनि बाढी थाम्नै नसकेपछि के गर्ने? त्यो अवस्थामा पुगेपछि पुलिसले उनीहरूलाई गिरफ्तार पनि गर्नु पर्यो, कारबाही पनि अगाडि बढाउनु पर्यो। कारबाही अगाडि बढ्यो। कारबाही अगाडि बढेपछि रामेछापका काङ्ग्रेसका संविधान सभा सदस्य आए र दोषीहरू, अभियुक्तहरू जोसँग यथेष्ट प्रमाण प्राप्त भएको छ, उनीहरूले कबुल गरेका छन् हामीले यस्तो गरेको भनेर, उनीहरूलाई घन्टौँसम्म एकान्तमा कसैले पठाएको, दलाली गर्न पठाएको र मिलाउने जिम्मा दिएर पठाएको 2070 सालका संविधान सभा सदस्य आङ दामी शेर्पा, आङ दावा शेर्पा थुनिएका ठाउँमा, अभियुक्तहरू थुनिएका ठाउँमा जानुभयो र त्यहाँ पुलिसले उहाँलाई welcome गर्यो र ती खास दोषीहरूलाई एकान्तमा, दोषीहरू दुईजना र आङ दावालाई एकान्तमा घन्टौँसम्म वार्ता गर्न दियो र अनेक केस अर्कातिर मोडियो। अब केसलाई कमजोर पार्ने, कसलाई फसाउने, कसलाई नफसाउने, कसलाई उम्काउने, कसलाई पोल्ने, कसलाई नपोलाउने, 20 दिन 22 दिनसम्म भइसकेको बयान रोकेर, त्यो बयान रोकेर फेरि बयान गराउने काम, बयान रोकी रोकिकन अर्कोतिर मोड दिने कुरा हो। तर एक पाइलो चाल्यो, जहाँ खुट्टा टेको त्यहाँ भुवाङ हुन्छ, घुवात्राका खुट्टा पसिहाल्छ। त्यहाँबाट निकेर अर्को ठाउँमा पाइला टेक्न खोज्यो, फेरि भुवाङ पर्छ, त्यहीँ खुट्टा फस्छ। त्यसो गरेपछि यो केस रोक्न सकिने भएन। रोक्न सकिने नभएपछि यो केस उजागर भयो। र अब केही दिन बाँकी छ। म भन्न चाहन्छु, अनावश्यक अनुचित खालका हरकत बन्द हुन्। यस केसको वास्तवमा सही सही छानबिन हुनुपर्दछ, सही सही छानबिन। अनि सही सही छानबिन नगरेर राजनीति गर्न खोज्ने, राजनीतिक फन्डा बनाउन खोज्ने त्यस खालका क्रियाकलाप अहिले आफ्ना कार्यकर्ता मोबिलाइज गरेर केही महान भ्रष्टाचार विरुद्धका नायक, मेरो भ्रष्टाचार विरुद्धको एउटा नयाँ स्तरमा लडाइँ सुरु भएको छ भनेर फाइफाइ गर्ने। पहिले अरू म धेरै कुरा केही नभनौँ, गफ दिनभन्दा अगाडि यसो सम्झिनुहोस् कि ऐना हेर्नुहोस्। तर म भन्न चाहन्छु यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टोपबहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ पुर्जी जारी गर्यो।
अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पुर्जी जारी गर्ने किन गर्यो होला, मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला? त्यसभित्र केही त नभएको त होइन होला नि त, केही त थियो होला नि, किन त्यस प्रकारको व्यवहार गर्यो? तर मैले के सोचेको थिइनँ भने टोपबहादुरजी बाहिर त्यसरी जानुहुन्छ। पछि मैले सुने कि प्रहरीले अभद्र व्यवहार गर्न खोज्यो, त्यसकारण अदालतमै उपस्थित हुने विचार गरेँ भनेर उहाँले भन्नुभयो भन्ने मैले सुने। उहाँको निकटका मान्छेहरू कसैले अस्ति कहिले हामीले फैसला गरेको, अस्तिका दिन
हिजो सचिवालयमा चाहिँ हाजिर हुनु भन्यो।
हिजो हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो। अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। हामीले अस्ति फैसला गर्यौँ। उहाँले र उहाँको निकटको मान्छेलाई त्यो फैसला सुनिसकेपछि उहाँका निकटका मान्छेले कतैबाट, अब त्यो फोन नम्बर त मैले राख्दिनँ, त्यो कतैबाट फोन मलाई आयो कि के गर्ने हो भनेर। मैले पार्टीले फैसला गरेको सुनिहाल्नुभयो होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हिजो उहाँ हाजिर हुन आउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर त्यो कुरा चाहिँ पुरा भएन। सरकारी स्रोतबाटै मैले हिजो हाजिर हुँदै हुनुहुन्छ भनेर सरकारी स्रोतबाटै मैले बुझेको थिएँ, तर पछि किन हाजिर हुनु भएन थाहा भएन। म अहिले पनि भन्न चाहन्छु, हामी कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन, तर आरोपबाट तर्किन खोज्यो भने, आरोपबाट उम्किन खोज्यो भने, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ कि किन भाग्यो भन्ने कुरा। त्यसकारण सच्चाइको सामना गर्नुपर्छ। दोषी भए कारबाही भोग्नुपर्छ, दोषी नभए त्यसबाट आत्तिनु पर्दैन, दोषमुक्त हुन सकिन्छ, हुनुपर्छ। हामीलाई थाहा छ राज्य सत्ता, राज्यको स्थिति के छ भन्ने कुरा, तर अहिले म देख्छु राज्यको इच्छामा सबै कुरा चल्ने स्थिति छैन, रहेन अब। त्यसकारण राज्य आफैले पनि चाहेको हुन्थ्यो भने अहिलेको परिस्थिति पनि आउने थिएन, बेग्लै परिस्थिति आउँदो हो। तर यो एउटा भयावह केस के हो भने, एउटा त यस्तो अपराध हो जहाँ नेपाली नागरिकलाई राज्यविहीन बनाउने अपराध, मान्छेलाई ठगेर अमेरिका पठाउँछु भन्ने असम्भव कुराको अपराध, पैसा ठगी गर्ने कुराको अपराध। अर्को यसमा राज्य संयन्त्र र राजनीतिक संलग्नता समेत भएको डरलाग्दो विकृति र अपराध, यी विभिन्न पक्षहरू यसभित्र मिलेका छन्। त यस्तो अवस्थामा म अहिले छानबिन गरिरहेको प्रहरी संयन्त्रलाई निष्पक्ष ढङ्गले दृढताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीको पोजिसन सदैव भ्रष्टाचार विरुद्ध हो। मैले अघि नै भने, भ्रष्टाचारका विरुद्धको आन्दोलन गर्दा आवाज उठाउँदा हाम्रो आन्दोलनमा उसै बेला पनि विभिन्न समयमा मान्छे मरेका छन्, अहिले मात्रै होइन, उहिलेदेखि। त्यसकारण अरू धेरै केही मैले यसमा भनिरहनु परेन। हामी यस केसको निष्पक्ष र अविलम्ब यसलाई अगाडि बढाइयोस् भन्ने आग्रह गर्न चाहन्छु।